राजसंस्था सहितको हिन्दु राष्ट्र पुनर्स्थापनाको पक्षमा जनमत सङ्कलन गर्ने उद्देश्यले सञ्चालन गरिएको राजाको पक्षमा जनताको हस्ताक्षर अभियान 2083 आज आइतबारदेखि कैलालीको लम्कीमा सुरु भएको छ। लम्कीचुवा नगरपालिका 1 लम्कीमा आयोजित अभियानमा राजसंस्था र हिन्दु राष्ट्र पुनर्स्थापनाको पक्षमा आफ्नो धारणा राख्दै विभिन्न क्षेत्रका नागरिकहरूले हस्ताक्षर गरेका छन्। अभियानमा स्थानीय नागरिक, व्यापारी तथा व्यवसायी, बुद्धिजीवी, समाजसेवी, युवा तथा राष्ट्रप्रेमी नागरिकहरूको सहभागिता रहेको आयोजकले जनाएको छ। साई युवा शक्ति नेपालको आयोजनामा सुरु भएको अभियानको क्षेत्रीय संयोजन पदमराज जैसीले गर्नुभएको छ। अभियान अन्तर्गत राजसंस्था सहितको हिन्दु राष्ट्र पुनर्स्थापनाका विषयमा नागरिकको धारणा सङ्कलन गरी जनमत अभिव्यक्त गर्ने उद्देश्यले सो कार्यक्रम केन्द्रीय कार्यक्रमको कार्ययोजना अनुसार कैलाली निर्वाचन क्षेत्र नम्बर 2 मा समेत राखिएको संयोजक पदमराज जैसीले जानकारी दिनुभएको छ। अभियानका क्रममा सहभागीहरूले नेपालको मौलिक पहिचान, राष्ट्रिय एकता, परम्परा, संस्कृति तथा राष्ट्रवादसँग जोडिएका विषयमा आफ्नो धारणा व्यक्त गर्दै हस्ताक्षर गरेका छन्। आयोजकका अनुसार हस्ताक्षर अभियानलाई लम्कीबाट सुरुवात गरी थप स्थानमा समेत विस्तार गर्ने तयारी गरिएको छ। देशका विभिन्न ठाउँमा समेत यो अभियान सञ्चालन गरिएको जनाइएको छ। अभियानका आयोजकहरूले राजसंस्था सहितको हिन्दु राष्ट्र पुनर्स्थापनाको विषयलाई जनताको मत र अभिमतका आधारमा अगाडि बढ्नुपर्ने बताएका छन्। उनीहरूले अभियान कुनै व्यक्ति वा समूहप्रति लक्षित नभई नेपालको शासन व्यवस्था र राष्ट्रिय पहिचानबारे नागरिकको धारणा अभिव्यक्त गर्ने माध्यमका रूपमा अघि बढाइएको दावी समेत गरेका छन्। कार्यक्रममा सहभागीहरूले देशको वर्तमान राजनीतिक अवस्था, राष्ट्रिय एकता, सुशासन, विकास र स्थायित्वका विषयमा समेत आफ्ना धारणा राखेका थिए। आयोजकले अभियानमा सहभागी हुन चाहने सबै नागरिकलाई आफ्नो स्वेच्छाले हस्ताक्षर गरी अभियानमा जोडिन आग्रह समेत गरेको छ। जनताको मत, जनताको आवाज, राष्ट्रको भविष्यका लागि जनताको हस्ताक्षर भन्ने भावनासहित सुरु गरिएको अभियानमा एक हस्ताक्षर एक आवाज भन्ने सन्देशलाई प्राथमिकता दिएको छ। आयोजकका अनुसार नागरिकको सहभागिता र हस्ताक्षर मार्फत सङ्कलित जनमतलाई व्यवस्थित रूपमा अभिलेखीकरण गरी सम्बन्धित तहमा प्रस्तुत गर्ने योजना रहेको छ। अभियानमा व्यापारी, व्यवसायी, स्थानीय अगुवा, बुद्धिजीवी, समाजसेवी, पत्रकार तथा सञ्चारकर्मी लगायत सबै पक्षलाई सहभागी हुन आह्वान गरिएको छ। राजसंस्था सहितको हिन्दु राष्ट्रको पक्षमा जनमत निर्माण गर्ने उद्देश्यसहित सुरु गरिएको यस अभियानले लम्की क्षेत्रमा राजनीतिक तथा सामाजिक बहसलाई समेत थप सक्रिय बनाउने अपेक्षा गरिएको आयोजकको भनाइ छ। साई युवा शक्ति नेपालले अभियानलाई निरन्तरता दिँदै थप नागरिकलाई सहभागी समेत गराउने जनाइएको छ।
देश कता कता एक धार्मिक युद्धमा पनि रमुलिएको छ। हुन सक्छ हाम्रो भाइ भाइको भाइचारा, धर्म धर्मको सहिष्णुता, जात जातको मिलमिलाप, राष्ट्रिय एकता प्रतिको राष्ट्रपति होइन राजाप्रतिको राज संस्थापक शासन चाहिएका छौँ। त्यसैले राजाको पक्षमा हस्ताक्षर अभियान, हिन्दू राज्यको पक्षमा हस्ताक्षर अभियानमा सम्पूर्ण यस क्षेत्रका बुद्धिजीवीहरूलाई आएर एकीबद्ध हस्ताक्षर गरिदिनको लागि म नम्र निवेदन अनुरोध गर्न चाहन्छु।
पुनः राज्याभिषेक गराउनका निमित्त सम्पूर्ण देशबाट राजा चाहने, देशलाई हिन्दू राष्ट्र चाहने सम्पूर्ण शक्तिहरू एक हुनुपर्छ भन्दै हाम्रो लम्कीचुवामा पनि राष्ट्रवादी कित्ता हामीहरू राज संस्था नै चाहिन्छ। देशको मूल आधार, देशको मेरुदण्ड र एकताको प्रतीकको रूपमा राज संस्था देशको लागि अपरिहार्य भएका कारणले हामी यो हस्ताक्षर अभियान चलाइरहेका छौँ र सम्पूर्ण लम्कीवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, हजुरलाई पनि देशप्रति माया र साँच्चै भनेको कुरा सत्य लाग्छ भने यो हस्ताक्षर अभियानमा सहभागी बनाऊ र राजा र हिन्दू राष्ट्र कायम गर्नुपर्छ भन्ने तर्फ आफ्नो मत व्यक्त गर्नका निमित्त हार्दिक हार्दिक अनुरोध गर्दछु।
हामीले कार्यक्रम के को लागि र किन भन्ने कुरोमा देश एउटा अन्यलको बुग्रामा फसिसकेको छ। हाम्रो देशमा एउटा अभिभावक स्तरीय कुनै शासक वर्ग नै भएन र देशमा तछाड मछाड विभिन्न वर्गका विभिन्न जीविकोपार्जन गर्ने व्यापारीदेखि लिएर सम्पूर्ण आम नागरिक एउटा अस्तव्यस्त भएको अवस्थामा हामीले राजसंस्था सहितको हिन्दू राज्य कायम हुनुपर्छ, देशमा एउटा सुशासन हुनुपर्छ, एउटा देशमा एक किसिमको रीतिरिवाज परम्परागत भाइचाराका कुराहरू अनेकतामा एकताको बिन्दुमा गाभिन्छन् भन्ने मान्यताका साथ हामी यो राज संस्था सहितको हिन्दू राज्य अभियानको हस्ताक्षर अभियान कार्यक्रम अगाडि बढाइरहेका छौँ। एउटा दलीय सङ्गठन, वर्गीय सङ्गठनको आधारमा लागेका छैनौँ। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति, संस्कार र रीतिरिवाज र आफ्ना पुरानो एउटा सनातन मान्ने सम्पूर्ण नेपालीहरू, नेपाली आमा बुवा, दाजुभाइ, दिदीबहिनी र सम्पूर्ण बुद्धिजीवी वर्गहरूले यसलाई साथ दिइरहेका छन्। लम्कीको चोकमा आज हाम्रो बिहानको ठ्याक्कै 9 बजेको एकदम फिक्स टाइममा हाम्रो कार्यक्रम 9 बजे नै थियो। 9 बजेको कार्यक्रमदेखि हामीले अहिले कार्यक्रम सुरु गर्दाखेरि लगभग हामीले 1-1.5 घन्टाकै अवधिमा 150 जनाको हाराहारीमा हाम्रो यहाँ उपस्थित हस्ताक्षर कार्यक्रम जारी नै भएको छ। यो हजुरले देखि नै रहनु भएको छ। पक्का पनि अभिभावकीय राजा सहितको हिन्दू राज्यको चाहना सबैलाई छ र किनकि देश एउटा अन्यलको बुग्रामा भइसक्यो। मैले धेरै धेरै भाषण गर्न चाहन्न। त्यसैले एउटा यो साई युवा शक्ति नेपालले गरेको जो केन्द्रीय हाम्रो अध्यक्ष पशुपति खड्काजी हुनुहुन्छ, उहाँको अध्यक्षतामा उहाँले ल्याएको नीतिमा हाम्रो सातैवटा प्रदेशमा संयोजकहरू तोकिसक्नु भएको छ र हाम्रो 7 नम्बर प्रदेशको संयोजकले दिएको आदेशअनुसार हाम्रो क्षेत्र नम्बर 2 मा म आफै संयोजक भएर कार्यमा लागिरहेको छु र यस क्षेत्रका सम्पूर्ण आम नागरिकले हामीलाई साथ र सपोर्ट दिनेछन् भन्ने म विश्वास राख्दछु। यो हाम्रो नियमित तरी चलिरहन्छ। अब हामीले लगभग यो एकै महिनौ दिनको कार्यक्रम अगाडि बढाइरहेका छौँ। जस्तै हामीले विभिन्न यस क्षेत्रका चोक चोकमा जानेछौँ, विभिन्न टोल टोलमा जानेछौँ, विभिन्न रीतिरिवाज संस्कृति रहेका मञ्चहरूमा जानेछौँ र यसको अभियानलाई हामी तीव्र रूपले अगाडि बढाउनेछौँ।